स्वागत छ।
धन्यवाद, नमस्कार हजुर।
यस शाखाको योजना तथा बजेट कार्यान्वयनको अवस्था के छ, यहाँबाट सुरु गरौँ न।
धन्यवाद सरलाई। आजको यो गल्छी परिवेश कार्यक्रम अन्तर्गत गल्छी गाउँपालिका अन्तर्गत रहेको कृषि विकास शाखाले चालु आर्थिक वर्षमा लक्षित गरेको बजेट अन्तर्गत हालसम्म कति खर्च भयो र के कस्ता कार्यक्रमहरू सञ्चालन भयो भन्ने बारेमा बुझ्न खोज्नुभयो र भएका असल अभ्यासहरूलाई प्रसार गरेर अन्य कृषकहरू र अन्य स्थानीय तहलाई समेत सिको गर्न लायक किसिमको कार्यक्रमलाई प्रसारित गर्न खोज्नु भएको छ। यसको लागि धन्यवाद दिन चाहन्छु। सर्वप्रथम गल्छी गाउँपालिकाले चालु आर्थिक वर्ष 2082-83 मा कृषि विकास शाखाको लागि टोटल 1 करोड 28 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। जसमध्ये चाहिँ हामीले अब दोस्रो चौमासिक बितिसक्दासम्म हामीले अलि महत्त्वपूर्ण कामहरूलाई लक्षित गरेर करिब तपाईँको 60 लाखभन्दा बढीको कार्यक्रम सञ्चालन गर्न अहिले सकेका छौँ र अब चाहिँ कामको चाप अत्यधिक बढी छ र हाम्रो निश्चित जेठको दोस्रो मसान्तसम्म, दोस्रो हप्तासम्म चाहिँ हामीले सम्पूर्ण कार्यक्रम चाहिँ समाप्ति गर्ने लक्ष्य लिएका छौँ।
हुन्छ, अब यो गल्छी गाउँपालिकामा चाहिँ विशेष गरी कृषि क्षेत्रको मुख्य प्राथमिकताहरू चाहिँ के छन्?
यस्तो छ, अब गल्छी गाउँपालिकामा 2078 साल कार्तिक महिनादेखि म यहाँ काम गर्दैछु। त्यो समयदेखि यहाँको र त्योभन्दा अघिल्लो समयमा गल्छी गाउँपालिकाले प्राथमिकताको क्षेत्र निर्धारण गरेका आर्थिक विकासका क्षेत्रहरूमध्ये कृषि क्षेत्रमा पनि विशेष गरी यो क्षेत्रमा तरकारी बाली, मसला बाली अन्तर्गत अदुवा बेसार र त्यस्तै फलफुल बाली, फलफुलमा आँप, लिची, केरा, कागती लगायत अन्य बालीहरू र विशेष गरी हाम्रो यो गल्छी गाउँपालिकाको 4 नम्बर वडा, 5 नम्बर वडामा विशेष गरी रैथाने बाली अन्तर्गत कोदोको अलिकति बढी प्राथमिकता दिएर त्यहाँ खेती भइरहेको छ र त्यो अन्तर्गत पनि हामीले कोदोलाई चाहिँ रैथाने बालीको रूपमा चाहिँ अगाडि सारेर विद्यालय स्तरमा पनि कोदोको रैथाने बालीको जातलाई चाहिँ त्यसलाई विद्यालय खाजामा समेत रूपान्तरण गरेर त्यहाँ समाहित गर्न सकिन्छ कि भन्ने तौर तरिकाले नै लागिरहेछौँ। र विशेष प्राथमिकता क्षेत्र भनेका यिनी हुन्, मुख्य गरी तरकारी बाली, तपाईँको फलफुल बाली र तपाईँको कोदोजन्य बालीहरूलाई चाहिँ अलिकति अगाडि दिएर हामीले अगाडि सार्दैछौँ।
यहाँले कृषि क्षेत्रको प्राथमिकताहरू विशेष गरी विभिन्न बालीहरू, तरकारी, मसला, रैथाने बालीहरूको कुराकानी गर्नुभयो। गल्छी गाउँपालिकाले चाहिँ यी बालीमध्ये कुन बालीलाई चाहिँ बढी प्राथमिकता दिएर काम गरिरहेछ?
यस्तो छ, यो चालु आर्थिक वर्षमा विगतका आर्थिक वर्ष जस्तै यो चालु आर्थिक वर्षमा पनि समग्र एउटा धादिङ जिल्ला व्यावसायिक तरकारी खेतीमा अब्बल जिल्ला रहेको छ। त्यसमध्ये पनि गल्छी गाउँपालिकाको यो हाइवे क्षेत्र र माथिल्लो बेल्टमा विशेष गरी बेमौसमी खेती र हाइवे बेल्टमा चाहिँ मौसमी खेती अनुसार नै तरकारी खेतीको एकदम घनत्व बढी छ। त्यो अन्तर्गत पनि हामीले तरकारी बालीलाई नै मुख्य प्राथमिकता राखेर र राजधानीदेखि नजिकै रहेको क्षेत्र भएको हुनाले यो वर्ष हामीले तरकारी बालीमा बढी प्राथमिकता दिने र सो अन्तर्गत चाहिँ कस्ता कार्यक्रम सञ्चालन गर्ने भन्दाखेरि तपाईँको उत्पादनमा आधारित अनुदान प्रवाह गर्ने र त्यो सँगसँगै हामीले ढुवानीमा समेत सहुलियत दिने। र यसको मेकानिजम कस्तो छ भने पोहोर साल पोहोरको आर्थिक वर्षमा पनि हामीले यो सञ्चालन गर्न सकेका थिएनौँ र बजेट त विनियोजन भए तापनि। र त्यसको लागि के गर्नु पर्दो रहेछ भन्दा गल्छी गाउँपालिकाले समग्र भएको तरकारी उत्पादनलाई एउटै थलोमा ल्याएर एकीकृत रूपमा सङ्कलन गरेर त्यहाँका चाहिँ सम्पूर्ण रेकर्डहरू त्यहाँ जम्मा गरेर त्यहाँ मार्फत चाहिँ निकासी गर्ने माध्यम बनाउनु पर्दो रहेछ। त्यसको लागि चाहिँ गल्छी गाउँपालिकाले पोहोरदेखि नै एउटा बृहत सङ्कलन केन्द्र हाट बजार सहितको निर्माण गर्ने भन्ने चाहिँ लक्ष्य लिएको थियो। यो यस वर्ष पनि त्यो कार्यक्रम छ र त्यो अन्तर्गत चाहिँ हामीले जहाँ चाहिँ हाम्रो फर्स्ट बिन्दु छ त्यहाँदेखि तपाईँको लास्ट बिन्दु भनेको गाउँपालिकाको केन्द्र अथवा हाइवेको छेउछाउसम्म सङ्कलन केन्द्र निर्माण भएको क्षेत्रसम्म तरकारी उत्पादनकै उपजहरू ल्याइ पुर्याउँदासम्म त्यहाँ तर प्रथम बिन्दु र यो लास्ट बिन्दुसम्मको बिचको दूरीमा किसानले अब माथि माथि डाँडा काँडाबाट ल्याउनुपर्छ, वडाहरू माथि माथि छ, त्यहाँदेखि तल ल्याउँदासम्म तपाईँको ढुवानी भाडा पनि बढी लाग्छ र तलको किसान र माथिको किसानको चाहिँ मूल्यलाई पनि एउटै बनाउनको लागि हामीले निश्चित प्रतिशत चाहिँ ढुवानीमा अनुदान दिने र त्यहाँ ल्याइसकेपछि तपाईँको त्यहाँ भएको उत्पादनको सङ्कलित उपजलाई चाहिँ हामीले यो गाउँपालिकाको कृषि एम्बुलेन्स मार्फत हुन्छ अथवा भाडामा गाडी लिएर हुन्छ, कसरी हुन्छ बजार पठाउने। र तपाईँको बिक्री बढी मूल्यमा भइरहेको अवस्थामा त ठिकै छ, तर बिक्री त्यो बढी मूल्य भनेको तपाईँको 1-2 हप्ता ठिक छ अहिलेको तपाईँको समग्र बजार अवस्थालाई हेर्दा। र हामीले चाहिँ लो मूल्य चाहिँ तपाईँको अलिक बढी समयसम्म टिकिरहन्छ। त्यसो गर्दाखेरि हामीले चाहिँ तपाईँको गाउँपालिकामा विशेष गरी 25-26 वटा तरकारी बालीमा चाहिँ न्यूनतम समर्थन मूल्य तोक्ने र त्यसमा कस्तो छ भने हामीले तपाईँको जस्तो मानौ टमाटरको चाहिँ हामी 50 रुपियाँ तोक्यौँ भने त्यो 50 रुपियाँ 60 रुपियाँ किसानले त्योभन्दा माथि बेच्न सक्यो भने बेचिरहनुहुन्छ, उहाँहरूलाई फाइदा भएकै छ। हामीले कस्तो भने न्यूनतम समर्थन मूल्य तोक्दाखेरि लागत मूल्यलाई हेरेर अलिकति नाफा नै होस् भनेर चाहिँ तोकेका हुन्छौँ र त्यो मूल्यभन्दा कम घाटा भएर बेच्न पर्यो, बजारको प्रचलित मूल्य त्यही हो, त्योभन्दा तल नै पर्यो भने जस्तो 40 भयो भने 50 तोकेको ठाउँमा 40 भयो, 10 रुपियाँ प्रति केजी घाटा लाग्यो र त्यो 10 रुपियाँ प्रति केजी किसानलाई चाहिँ अनुदान उपलब्ध गराउने भन्ने चाहिँ हाम्रो लक्ष्य छ। त्यसको लागि हामी पोहोर सालदेखि नै मेकानिजम बनाउँदै आएछौँ र कसरी गर्ने के गर्ने भनेर यति काम चाहिँ गर्न सकियो भने किसानको चाहिँ मेहनत चाहिँ खेर नजाने, किसान चाहिँ हौसला चाहिँ हतोत्साहित नहुने, हौसला बढिरहने र आगामी वर्षहरूमा पनि किसानले त्यो आफ्नो सम्मानित पेसाको रूपमा अगाडि सारेर वैदेशिक रोजगारीमा जाने, बाँझो खाली जग्गा चाहिँ राख्ने र किसान हतोत्साहित नहुने चाहिँ अवस्था आउँथ्यो। यति गर्न सक्यो भने गाउँपालिकाले नै एउटा महत्त्वपूर्ण खोड्किलो पार गरे जस्तो अवस्था सिर्जना हुन्थ्यो र त्यसैको हामी चाहिँ अलिकति स्पिड लिने, त्यही कुरा मात्रै फोकस गर्ने भन्ने छ यसपालि।
किसानहरूलाई विशेष गरी टनेल, मल, बिउ वितरण लगायतमा अनुदानको कुराहरू केही आयो। यो अनुदान वितरण पनि हुने गर्छ। यो गल्छीमा चाहिँ अनुदान वितरण कसरी हुन्छ, यो कसरी चाहिँ यो चयन हुन्छ, यसको स्पष्ट मापदण्ड चाहिँ के छ अनुदानको कुरामा?
यस्तो छ हाम्रो चाहिँ अनुदानको विषयमा तपाईँको विभिन्नहरू अनुदानका किसिमहरू छन्। कुनै कृषि सामग्रीमा सहुलियत छ, त्यो कृषि सामग्रीमा भन्दाखेरि तपाईँको कृषि उत्पादन सामग्री जस्तै हामी स्प्रेयर पम्पहरू वितरण गर्छौँ, फुट स्प्रेयरहरू वितरण गर्छौँ, तपाईँको चाहिँ आकस्मिक बाली संरक्षण कार्यक्रम अन्तर्गत विषादीको व्याप्त प्रयोगलाई अलिकति कम गर्नको लागि हामी विभिन्न पासोहरू प्रयोग गर्छौँ, येलो स्टिकी ट्र्यापहरू।
हजुर।
तपाईँको अर्को के छ भने त्यो सँगसँगै हाम्रो निलो किसिमको पासोहरू पनि प्रयोग गर्छौँ। अर्को विभिन्न ल्युरहरू चाहिँ किसानलाई वितरण गर्छौँ, विभिन्न बाली लक्षित गरेर, किरा लक्षित गरेर। त्यसमा के हुन्छ भने यो चालु आर्थिक वर्षमा चाहिँ हामीले गाउँपालिकाले चाहिँ त्यस्ता सामग्रीहरूमा 85% गाउँपालिकाले बेहोर्ने र 15% चाहिँ सम्बन्धित किसानले बेहोर्ने छ। अर्को अनुदानको किसिम कस्तो छ हुन्छ भने कार्यक्रम अनुदान प्रवाह गर्ने। जस्तै अहिले हामीलाई सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले चाहिँ तपाईँको विभिन्न कार्यक्रमहरू विनियोजन गरेका हुन्छ। जस्तै एउटा अहिले प्रदेश सरकारले तपाईँको एउटा व्यावसायिक कागती खेती प्रवर्धन कार्यक्रम भनेर एउटा शीर्षकमा बजेट हालेको छ। त्यो अन्तर्गत चाहिँ हामी के गर्छौँ भने अनुदान छनौटको किसिममा, मापदण्ड किसिममा प्रस्तावहरू हामी प्रस्ताव आह्वान गर्छौँ, निश्चित मापदण्ड राखेर उहाँहरूको प्रस्ताव पर्छ। प्रस्ताव परिसकेपछि हामीले निश्चित सङ्ख्यामा दिने भनेर पहिला नै सूचना प्रवाह गर्दा नै यकिन गरेका हुन्छौँ। जस्तो हामी 3 जनालाई दिने भन्यौँ भने अब 10वटा प्रस्ताव पऱ्यो भने 3वटा छनौट गर्नु पऱ्यो। त्यो अन्तर्गत चाहिँ हामीले प्रत्येक प्रस्तावको स्थलगत फिल्ड प्रमाणीकरण गरेर त्यो हामीले तोकेको मापदण्डमा त्यो पर्छ कि पर्दैन भनेर उहाँहरूलाई मूल्याङ्कन गरेर हामीले मूल्याङ्कन तपाईँको स्थलगत फिल्ड प्रमाणीकरण गर्नको लागि प्रतिवेदनसहित ढाँचासहित हामी फिल्डमा जान्छौँ र उहाँहरूको हामीले उल्लेख गरे अनुसार छ कि छैन भनेर त्यो टिपेर ल्याउँछौँ। टिपेर ल्याइसकेपछि हाम्रो पहिलो चरणको के हुन्छ भने गल्छी गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय अन्तर्गत गठित आर्थिक विकास समिति छ, हाम्रो त्यो चलायमान समिति छ। त्यसले चाहिँ हाम्रो के गर्छ भने हामीले स्थलगत फिल्ड प्रमाण गरेर आइसकेका चिजहरू चाहिँ त्यहाँ चाहिँ हामी सरस्वती सल्लाह गर्छौँ, छलफल गर्छौँ र त्यहाँ चाहिँ कुन किसान अथवा कुन प्रस्तावकलाई अनुदान प्रवाह गर्न उपयुक्त हुन्छ, हाम्रो मापदण्डले कुन किसानलाई उपयुक्त ठानेको छ भनेर हामी सरस्वती त्यहाँ समितिका मान्छेहरू बसेर नम्बरिङ गर्छौँ र सबै पारदर्शी रूपमा 1 2 3 गरेर प्राथमिकता चयन गर्छौँ। 3वटा भन्दा 2टालाई चाहिँ हामी वैकल्पिक गरेर राख्छौँ र अरू बाँकीलाई छनौट नभएको घोषणा गर्छौँ। त्यसरी सूचना प्रवाह गर्छौँ। र अर्को के छ भने बिउका कुरा छ। बिउका कुरा पनि हामीले बजेट विनियोजन भएको खण्डमा बिउ चाहिँ हाम्रो के छ भने खाद्यान्न बालीको प्राय अहिलेसम्म चाहिँ धेरै वर्ष भयो, धेरै आर्थिक वर्षहरूमा चाहिँ वितरण भएको छैन। म आएदेखि तपाईँको विगत 4 वर्ष भइसक्यो। र अर्को तरकारी बाली अन्तर्गत चाहिँ हामीले विशेष गरी माथिल्लो वडाहरूमा 8 नम्बर 5 नम्बरहरूमा चाहिँ विशेष गरी धनियाँ, गोलभेडा अनि काउली बन्दाहरू अलिकति बेमौसममा पनि भइदिने, सिजनमा पनि भइराखेको हुनाले त्यहाँ चाहिँ किसानको अलिकति माग बढी हुन्छ। र त्यो क्षेत्रमा हामीले चाहिँ बजेट अहिले यसपालि चाहिँ बजेट विनियोजन नभए हुनाले त्यहाँ गर्न सकेन। र गत आर्थिक वर्षमा चाहिँ उहाँहरूले बिउ माग गरेको खण्डमा हामीले चाहिँ 75% हाम्रो र 25% चाहिँ उहाँहरूको लागत साझेदारी गरेर वितरण गरेका छौँ। र अर्को मलको खण्डमा के छ भने मल चाहिँ हामीले अनुदान त्यसरी दिएका छैनौँ र नेपाल सरकारले नै अनुदान उपलब्ध गराएको छ। र हाम्रो कहाँ चाहिँ कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडबाट मलखादको कोटा प्राप्त हुन्छ। त्यो कोटा अन्तर्गत हामीले चाहिँ हामीलाई आइसकेपछि हामीसँग तपाईँको 11वटा सहकारी संस्थाहरू सूचीकृत छन् मलखाद बिक्री वितरणको लागि। र उहाँहरूलाई चाहिँ निश्चित वडामा निश्चित क्षेत्रमा चाहिँ कार्यक्षेत्र विभाजन गरेर हामीले उहाँहरूलाई कोटा छुट्याउँछौँ र त्यो छुट्याइसकेको कोटा चाहिँ उहाँहरूले वितरण गर्नुहुन्छ। अहिले त के छ भने पहिला पहिला अब आफ्नो तरिकाले वितरण गर्नुहुन्थ्यो उहाँहरूले, कतिपय विवादहरू सिर्जना भइरहेको थिए। अब चाहिँ तपाईँको किसान सूचीकरण प्रणालीसँग आबद्ध गरेर त्यो अनुसार नै उहाँहरूको चाहिँ कसको कति जमिन छ त्यो अनुसार चाहिँ उपलब्ध गराउन सकिन्छ कि सकिँदैन भनेर छलफल गरेर वितरण पनि गर्छौँ। कतिपय अवस्थामा अलिकति मल बढी आइदिएको खण्डमा चाहिँ अलिकति हेरेर दिन सकिन्छ जग्गाको उपलब्धता अनुसार, खेतीयोग्य जमिनको जनघनत्व अनुसार। होइन भने अब तपाईँको कम मल आइदिन्छ, परिमाण कम आइदिन्छ अनि तपाईँको धेरै किसानलाई आवश्यकता परेको हुन्छ, तपाईँको पटक पटक आइदिरहेको धेरै ग्याप पछि आउँछ, त्यो गर्दा समस्या भइरहेको छ। यो देशकै समस्या छ मलको आपूर्तिमा चाहिँ। हामीले चाहिँ त्यसलाई सम्बोधन गर्न कसरी सक्थ्यौँ भने तपाईँको अलि विकट वडाहरू छन् माथि माथि, बर्खाको सिजनमा अझ गाह्रो हुन्छ। आइसकेको मललाई हामीले एउटा तपाईँको हाइवे क्षेत्रमा र हाइवेको माथिल्लो बेल्टहरूमा चाहिँ कति मूल्यमा बेच्ने भन्ने छ। र हामीले मात्रै के गर्न सकियो भने वडा वडामा बस्ती बस्तीमा लगेर बाँड्न सर्वसुलभ तरिकाले वितरण गर्नलाई अलिकति किसानलाई गाह्रो नहोस् भन्नलाई चाहिँ हामीले यहाँबाट तपाईँको लास्ट बिन्दुसम्म जानको लागि ढुवानी कति लाग्छ त्यसमा चाहिँ अलिकति अनुदान दिन सकियो सहकारीलाई भने सहकारीले तपाईँको कम मूल्यमै उहाँहरूलाई किसानहरूले पाउनुहुन्थ्यो। उहाँहरूले कम मूल्यमा वितरण गरेर किसानहरूले चाहिँ कम मूल्यमै प्राप्त गर्नुहुन्थ्यो। अहिले के छ भने तपाईँको कतिपय सहकारी संस्थाहरूले यहीँ आफ्नो कार्यालयबाट बाँड्नुहुन्छ, किसानहरू माथिबाट आउँदा आधा बोरा ल्याउनलाई 1000-1500 खर्च गरेर आउनुहुन्छ, कहिलेकाहीँ मल पनि नपाएको अवस्था छ। अब हामी किसान सूचीकरणमा आबद्ध गरेर उहाँलाई सोही बमोजिम चाहिँ मल उपलब्ध गराउने भनेर प्रयत्न गरिरहेछौँ। हेरौँ कतिको सफल हुन्छ।
यो चालु आर्थिक वर्षमा चाहिँ अनुदान लिने किसानहरूको सङ्ख्या के छ औसतमा?
यस्तो छ, हाम्रोमा चाहिँ विभिन्न कार्यक्रमहरू छन्। विभिन्न कार्यक्रमहरूमा जस्तो तपाईँको आकस्मिक बाली संरक्षण भन्ने कार्यक्रम छ। यसमा चाहिँ हामीले विभिन्न सामग्रीहरू वितरण गर्छौँ। यसमा करिब हाम्रो 120 जना किसानहरू आबद्ध हुनुभएको छ। त्यसै गरी जलवायु परिवर्तन, जलवायु अनुकूलन प्लास्टिक घर निर्माण कार्यक्रम भन्ने छ। त्यसमा हाम्रो जम्मा 131 वटा प्लास्टिकको कार्यक्रम गर्ने, त्यसमा चाहिँ 65 जना घरधुरीहरू समावेश हुनुहुन्छ। त्यसै गरी अर्को हाम्रो सङ्घीय सरकार अन्तर्गत पारिवारिक कृषि प्रवर्धन भन्ने कार्यक्रम छ, त्यसमा हाम्रो 13 जना हुनुहुन्छ। त्यसै गरी प्राङ्गारिक कृषि प्रवर्धन भन्ने छ, त्यसमा हाम्रो 9 जना आवेदक हुनुहुन्छ अहिलेसम्म। हामी प्रस्ताव छनौट गरेर उहाँहरूलाई सम्झौता गर्न आउनुहोस् भन्ने चरणमा छौँ। त्यसै गरी अर्को हाम्रो के छ भने अदुवा बेसारको पकेट कार्यक्रम छ। यसपालि हाम्रो गाउँपालिकाकै अनुदानबाट प्रवाह गरेको वडा नम्बर 7 को मछेडी पलाङखर्कमा छ। त्यहाँ चाहिँ एकजना समूहले, एउटा समूहले हाल्नुभएको थियो आवेदन। उहाँले अरू आवेदन नपरे हुनाले त्यही आवेदनलाई नै चाहिँ स्वीकृत गरेर सम्झौता भइसकेको छ। अर्को चाहिँ तपाईँको गत आर्थिक वर्षमा स्थापना भएको तरकारी बालीको पकेट विकास कार्यक्रमलाई यस वर्ष पनि सङ्घीय सरकार अन्तर्गत निरन्तरता भइआएको हुनाले त्यसलाई पनि हामीले वडा नम्बर 2 को साना किसान कृषि सहकारी संस्था कल्लेरी मार्फत सञ्चालन गरेर सम्झौता गरेर अहिले भुक्तानीको चरणमा हुनुहुन्छ। लगभग हाम्रो तपाईँको मैले यति नै सङ्ख्या बताएँ, त्यही अनुसार नै उहाँहरू आबद्ध हुनुहुन्छ। र वर्ष के हुन्छ भने हामीले तपाईँको बढीभन्दा बढी किसानहरूलाई सूचना प्रवाह गर्न खोजिराखेका हुन्छौँ। कतिपय गर्ने किसानहरूले चाहिँ गाउँपालिकाको सूचनाबाट पनि पहुँच पाउनुहुन्न र हामीले सूचनालाई पनि अब कसरी चाहिँ गाउँका अलिकति गर्ने किसानहरू, पहिचान हुन सक्ने किसानहरूलाई चाहिँ अलि उहाँहरू समक्ष पनि सूचना प्रवाह गर्न चाहिँ कसरी सकिन्छ भनेर यो कुराहरू पनि बेला बेला उठिरहेको छ। हाम्रो सूचनाको माध्यम के छ? हाम्रो कार्यरत कर्मचारीले आफ्नो फेसबुकमा हाल्ने होला अथवा शाखाको वेब पेजमा होला अथवा गाउँपालिकाकै सार्वजनिक सूचना पोर्टलहरूमा सूचना प्रवाह गर्ने होला। त्योभन्दा बाहेक अर्को चाहिँ विकल्प हामीसँग अपनाएका छैनौँ। र गाउँ गाउँमा किसानहरूले के हुन्छ भने आफ्नो व्यवसाय सञ्चालन गरिरहनु भएको हुन्छ, अब दिनभरि काम गर्नुभएको हुन्छ, साँझ थकाइ लाग्छ, दायाँ बायाँ केही हेर्न जान्नुहुन्छ उहाँहरूले, तर चाहिँ कसैले भनिदिए मार्फत मात्रै थाहा हुन्छ र वडा सदस्यज्यूहरूले कसैले भनिदिए थाहा पाउनुहुन्छ, नत्र भने त्यो फेसबुकमा हेर्ने यताउता हेरेर चाहिँ उहाँले जानकारी प्राप्त गर्नुहुन्न र पछि कार्यक्रम सूचनाको म्याद समाप्त भइसकेमा चाहिँ कहीँबाट थाहा पाउनुहुन्छ होला। अनि यस्तो थियो, म यो सम्बन्ध अलि अति इच्छुक थिएँ भनेर भन्नुहुन्छ। अलिकति सूचनाको पहुँचमा पनि किसानहरू कम हुनुहुन्छ, त्यसलाई कसरी हुन्छ हामी चाहिँ सबैजना किसानहरूसँग चाहिँ सूचनाको पहुँच पुर्याउने चाहिँ प्रयत्न गरिरहेका छौँ।
कृषकसँग सिधा पहुँच भन्दा पनि कृषकहरू चाहिँ यो कृषि शाखासँगको चाहिँ पहुँच चाहिँ कस्तो छ यो प्राविधिक सहयोगको हिसाबले?
यस्तो छ, अब मलाई यो विषयमा चाहिँ के लाग्छ भने गल्छी गाउँपालिकामा विगत 4.5 वर्ष भयो म काम गर्न लागेको। किसानहरूलाई कृषि विकास शाखाले कसरी सम्बोधन गर्ने र किसानहरू कसरी एट्याच हुनुहुन्छ भन्ने कुरा चाहिँ अलिकति आनन्दित लाग्छ यो कुरा सुन्दाखेरि चाहिँ। किसानहरूले चाहिँ के गर्नुहुन्छ भने सायद अब प्रशंसा गरे जस्तो हुन्छ होला। अब म पनि एकदम काम गर्ने मान्छे, एकदम काममा खटिन मन पराउने मान्छे, किसानहरूको घर दैलोमा र किसानहरूको तल्लो स्तरको समस्यादेखि माथिल्लो स्तरको समस्या सुन्ने र सम्बन्धित निकायमा पुर्याउन पर्ने हो कि आफैले सल्भ गर्न सकिन्छ भन्ने कुराहरू एकदम हुटुटी जागेर आउँछ। र हामी शाखामा 4 जनाको दरबन्दी छ, हामी 2 जना मात्रै छौँ। त्यो अन्तर्गत चाहिँ हामीले सेवा त अलिकति विस्तार गर्न कठिनाइ भइरहेछ र जसको बावजुद पनि हामी बिहान अफिस टाइम होस् वा अफिस टाइम बाहेक हरेक समयमा किसानले कुनै पनि बालीमा प्रकोप भयो, रोग किराको क्षति भयो अथवा कुनै कारणले चाहिँ यस्तो भयो मेरो बाली अथवा यस्तो भयो भनेर केही परामर्श लिन खोज्नुभयो र बालीको समस्या केही नहुँदा पनि मेरो बाली लगाउनु पूर्व र पछाडि र हरेक समयमा उहाँहरूको परामर्शलाई हामी चाहिँ सूचना गर्नुभयो अथवा हामी चाहिँ मुख्य सिजनमा अब यो सिजनमा यस्तो यस्तो हुन्छ, गल्छीमा चाहिँ यो सिजनमा यो यो बालीहरू चाहिँ लगाउनुहुन्छ र यसको बालीको जनघनत्व यो क्षेत्रमा बढी छ भनेर हामी चाहिँ सुसूचित नै छौँ। र त्यो समयमा चाहिँ किसानहरूको त्यो फिल्डमा, त्यो क्षेत्रमा र त्यो वडाहरूमा चाहिँ के भइरहेछ, बालीमा चाहिँ प्रकोप लाग्छ कि लाग्छेन र त्यहाँ चाहिँ हुन सक्ने सम्भावित जोखिम के कस्ता छन् भनेर चाहिँ हामी उहाँहरूको सूचना बिना उहाँहरूले नबोलाउँदा पनि हामी सर र डुलिराखेका हुन्छौँ। त्यो किन गर्छौँ भने किसानहरूले बोलाउनु हुन्छ कति बेला भनेपछि केही प्रकोप भइसकेपछि बोलाउनुहुन्छ र त्यो नहोस्, पहिले नभइदियोस् भन्नका लागि हामी सुरुमा नै गएर उहाँको फिल्ड निरीक्षण गर्ने र सम्भावित जोखिम यस्तो हुन लाग्छ, तपाईँहरूको रोगको किराको प्रकोप यस्तो हुन सक्छ र यस्तो देखिन लाग्छ भनेर उहाँहरूलाई पहिला नै सूचित गराएर त्यो सम्भावित जोखिमबाट चाहिँ उहाँहरूलाई न्यूनीकरण गर्न पनि हामीले यस्ता किसिमका फिल्ड कार्यहरू सञ्चालन गरिरहेका छौँ। र हामी कम प्राविधिक कर्मचारी हुँदा पनि गाउँ गाउँमा किसानहरूको जनगुनासोलाई चाहिँ त्यति बढावा दिन चाहिँ हामीले रोकिराखेका छौँ र किसानहरूलाई खुसीका साथ र सम्मानका साथ एकदम मुस्कानसहितको सेवा भने जस्तै उहाँहरूलाई आनन्द किसिमको सेवा दिइरहेका छौँ। र हाम्रो थोरै कर्मचारीले दिनुपर्ने क्षेत्रको कम भए तापनि तर 8वटा वडामा किसानहरूले उपलब्ध गराएको समयमा चाहिँ हामी जति बेला पनि उहाँहरूसँग पुगेर उहाँहरूको जनगुनासो, समग्र कृषि क्षेत्रको गुनासो र कृषिका विकासलाई कसरी अगाडि लानुपर्छ र हरेक किसिमको आफ्नो पेसा व्यवसायसँग सम्बन्धित गुनासाहरू हामीले सर्वसुलभ तरिकाले उहाँहरूलाई हाँसेर नै हाम्रो मुस्कानसहितको सेवासहित उहाँहरूलाई चाहिँ खुसी बनाएर सेवा प्रवाह गर्ने गरेका छौँ।
हुन्छ, अब धेरै कुराहरू आइसक्यो, गर्न पनि कुराहरू पनि धेरै नै छ। तर अब कृषि विकास शाखाले, गल्छी गाउँपालिकाको कृषि विकास शाखाले धेरै राम्रो प्रयासहरू गरिरहेछ। हाम्रो यो छोटो कुराकानीमा नि धेरै कुराहरू आइसकेको छ। अब समग्रमा भन्नुपर्दा चाहिँ गल्छी गाउँपालिकाको कृषि विकास शाखाले यहाँ आउनुभएको 2078 सालदेखि होइन, त्योभन्दा अघि वा त्योभन्दा पछाडि पनि अहिलेसम्म गरेका राम्रा राम्रा प्रयासहरू चाहिँ के छ सरसर्ती भन्दाखेरि, यो चाहिँ गऱ्यौँ, यो चाहिँ राम्रो भयो है भन्ने खालको?
यस्तो छ, अब म आउनुभन्दा अगाडि अथवा पछाडि चाहिँ मैले देखेका र यहाँ भए गरेका क्रियाकलापहरू के के छन् भन्दा पहिला पहिला कस्तो हुन्थ्यो भने सुरु सुरुमा बजेटको अलिकति अभाव पनि हुन्थ्यो, 40 लाख 50 लाखसम्मका बजेट हुन्थ्यो वार्षिक क्रियाकलापहरूको बजेट। र अहिलेसम्म आउँदाखेरि तपाईँको 1 करोड 1.5 करोड 2 करोडसम्म भइरहेका छन्। र समग्रमा के छ भने हाम्रो सुरुदेखि अहिलेसम्म एउटा एक दुईवटा राम्रा काम के के भएछन् भने पहिला यो तपाईँको खुल्ला क्षेत्रमा खेती गर्ने प्रचलन माथिल्लो वडाहरूमा बढी थियो र त्यो अन्तर्गत हामी के गर्यौँ भने विशेष गरी टमाटर बाली, धनियाँ बाली, तपाईँको काउली बन्दा बाली चाहिँ माथिल्लो क्षेत्रमा 5 नम्बर, विशेष गरी 5 नम्बर वडामा उहाँहरूले गर्नुहुन्थ्यो। त्यहाँ चाहिँ म आइसकेपछि के गर्यौँ भने अब यसरी खुल्ला क्षेत्रमा हुँदैन, बर्खाले बिगार्छ, रोग किराको प्रकोप चाहिँ बढी हुन्छ। अब चाहिँ त्यो जलवायु जस्तो हुन्छ त्यही अनुकूल गराएर चाहिँ हामीले खेती गर्ने र प्रतिकूल जलवायुलाई पनि अनुकूल बनाएर खेती गर्नलाई गर्नुपर्छ भनेर विगत 3 वर्ष भयो यो चालु आर्थिक वर्षसम्म त्यहाँ चाहिँ हामीले प्लास्टिक घरको अवधारणा ल्याएर चाहिँ खेती गर्न थाल्यौँ। उहाँहरूलाई हामी सोध्यौँ, तपाईँहरूको पहिलाको अवस्था के थियो, यो प्लास्टिक घर प्रवर्धन गरेर तपाईँलाई प्लास्टिक घरमा खेती गर्दाखेरि के भइरहेछ भनेर तपाईँको पहिलाको र अहिलेको चाहिँ तुलना गरेर बिचको ग्यापलाई चाहिँ हामी परिपूर्ति गर्न सफल भयो कि भएनौँ भन्दाखेरि उहाँहरूले भन्नुभयो तपाईँको पहिला हाम्रो विभिन्न रोग किराको प्रकोप हुने, खुल्ला क्षेत्रमा वर्षा आउँदाखेरि पुरै बगाएर लैदिने, बाली छेद विच्छेद गराइदिने हुन्थ्यो। अहिले चाहिँ के छ भने प्रोटेक्टिभ भएको छ, रोग किराको प्रकोप कमी भइरहेछ, हामीलाई सिँचाइमा पनि अलिकति सुलभ भइरहेछ। किनभने हामी प्लास्टिक घर प्रबन्धन गरिसकेपछि त्यहाँ बाहिरबाट पानी खनाउने पद्धति अपनाउँदैनौँ, सिधै थोपा सिँचाइ मार्फत कार्यक्रम सञ्चालन गर्छौँ। त्यो हुनाले पनि उहाँहरूलाई हरेक किसिमको गोलभेडाहरू चाहिँ वर्षभरिमा उहाँहरूले 3-4 महिना 4-5 महिना मात्र लगाउनुहुन्थ्यो भने अहिले 9 महिनासम्म प्लास्टिक घरमा चाहिँ उहाँहरूले थेग्न सक्नु भएको छ टमाटरलाई। एउटा त्यो पनि एउटा राम्रो किसिमको असल अभ्यासको रूपमा लिन सक्छु म। र अर्को के छ भने हामीले किसानहरूले प्राय माग्ने भनेको कृषि यन्त्र उपकरणहरूमा मिनी हाते ट्र्याक्टरहरू, मिनी टिलरहरू, पेट्रोलबाट चल्ने, डिजेलबाट चल्ने उहाँहरूले मागिरहनुहुन्छ। 79 सालमा चाहिँ तपाईँको 1 करोड 73 लाख बराबरको हामीले हाते ट्र्याक्टर वितरण गऱ्यौँ। सम्भवतः त्यो धादिङको स्थानीय तहमा अलिकति पहिलो नै होला सायद, यसरी यति धेरै परिमाणमा कृषि यन्त्र औजारहरू सर्वसुलभ रूपमा उपलब्ध गराउने एउटा त्यो भयो। अर्को के छ भने मुख्यतया मैले सधैँभरि भनिरहने गर्छु, किसानलाई जबसम्म चाहिँ उत्पादन गरेको उपजले जबसम्म उचित मूल्य पाउँदैन, बजार जबसम्म सहज हुँदैन र उहाँहरूले खेती गरिसकेपछि लास्टमा उत्पादनको मूल्य चाहिँ राम्रोसँग हातमा पाउनु भएन भने उहाँले वर्षेनी चाहिँ हतोत्साहित हुने खेतीबाट र कृषि पेसालाई छोड्दै जाने र अन्य पेसाहरू रोज्न सक्ने अवस्था सिर्जना हुन सक्छ। त्यो हुनाले हामीले चाहिँ जहिले पनि किसानको उत्पादित उपजलाई निश्चित बजारसम्म ढुवानी गर्दा ढुवानी खर्च पनि त्यस्तै लाग्ने र अन्य चाहिँ मध्यस्थकर्ताहरूले पनि ढुवानीमा के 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 भनेर जोडेर लास्टमा तपाईँको कालीमाटीमा 100 रुपियाँ केजी छ भने यहाँ चाहिँ 55 रुपियाँ 60 रुपियाँमा उठाउने गर्नुहुन्छ। त्यो हुनाले ढुवानीमा नि सहुलियत दिने एउटा, र उहाँहरूलाई चाहिँ हामीले निश्चित बालीलाई उत्पादन लागत कति लाग्छ भनेर चाहिँ त्यो रेट निर्धारण गर्ने। त्यो रेट निर्धारण गरिसकेपछि उहाँहरूलाई चाहिँ त्योभन्दा कम मूल्यमा यदि बेचबिखन भइरहेछ भने हामीले प्रति इकाइ मूल्यमा कति कम हुन्छ त्यो नै उपलब्ध गराउन सक्यौँ भने उहाँको लागत मूल्य सुनिश्चित भयो र त्यसपछि त्यो पश्चात चाहिँ उहाँहरूले वर्षेनी कृषि कार्यलाई चाहिँ प्राथमिकतामा राखेर जमिन बाँझो नराख्ने र त्यही पेसामा नै अब्बल भएर बिस्तारै अगाडि बढ्दै जाने र त्यसलाई चाहिँ अलिकति ठुलो व्यवसायको रूपमा सञ्चालन गर्नुहुन्छ भन्ने छ। यी तिनवटा किसिमका कामहरू र काम धेरै गरेका छौँ, तर साना साना भए पनि महत्त्वपूर्ण अर्थ राख्ने कामहरू चाहिँ यिनीहरू नै छन्। र विगतमा पनि यो जस्तै अन्य विभिन्न किसिमका ठुला कार्यक्रमहरू र किसानलाई कसरी हुन्छ किसानको मन छुने र गर्यो है स्थानीय सरकारले भन्ने चाहिँ त्यो किसिमको कामहरूको मोडल तयार पार्दैछौँ।
हुन्छ, अब अन्तिममा सम्पूर्ण गल्छी गाउँपालिकाका कृषकहरूलाई के भन्नुहुन्छ शाखाको तर्फबाट?
म यस शाखाको तर्फबाट गल्छी गाउँपालिकाका समग्र किसान दाजुभाइ दिदीवर्गहरूलाई के भन्न चाहन्छु भने किसानले सर्वप्रथम तपाईँको बजार अवस्था हेरेर खेती गर्नुपर्छ। स्थानीय बजारको माग के छ र कुन बेलामा उत्पादित उपजले अलिकति बिक्री मूल्य बढी पाउँछ भनेर खेती गर्नुपर्छ। र अर्को कुरा के छ भने किसानहरूलाई कतिपय हाम्रो गाउँपालिकाको 8 वटा वडामा कतिपय किसानहरू शाखासँग अलि नजिक पहुँच रहेर राख्नुहुन्छ, निरन्तर सम्पर्क गरेर राख्नुहुन्छ, तर अन्य किसानहरूले आफ्नो तौर तरिकाले खेती गरिरहनु भएको हुन्छ। र उहाँहरूलाई अस्ति एकजना किसान पनि आउनुभयो, उहाँले चाहिँ तपाईँको के हुन्छ भने हामीलाई प्राविधिक ज्ञान सिप भएन, हामी आफ्नै तरिकाले गरिरहेछौँ भन्नुहुन्छ। र हरेक किसानलाई म के भन्न चाहन्छु भने तपाईँहरूले जुनसुकै समयमा बोलाएर हरेक किसिमको प्राविधिक ज्ञानहरू सिक्नु पर्यो, जहाँसुकै अवस्थामा सिक्नु पर्यो, जस्तोसुकै अवस्थामा सिक्नु पर्यो र जहाँ सिक्नु परे पनि हरेक समय तपाईँहरूको सेवामा तल्लीन रहेर तत्पर रहेर तपाईँहरूकै सेवामै अडिग रहेर काम गर्ने र तपाईँहरूको ज्ञान क्षमता अनि प्राविधिक सिप र खेती गर्ने पद्धतिलाई पुरानो र आधुनिक शैलीको बिचको ग्यापलाई परिपूर्ति गरेर कसरी हुन्छ नयाँ प्रविधिमा सुरुवात गरेर खेती गर्न कार्यलाई अगाडि अग्रसर बढाउन हामी इच्छुक छौँ। र सबै किसानहरूलाई गाउँपालिकाको तर्फबाट तथा कृषि शाखाको तर्फबाट हरेक सेवा सुविधा लिँदाखेरि एक कल फोन गर्नुभयो भने तपाईँको घर आँगनमै सेवा सुविधा दिनलाई तयार छु।
भन्दै किसानहरूलाई यही अनुरोध गर्न चाहन्छु।